हाम्रो बुढीलाई चाहिँ नि हाम्रो बुढीलाई चाहिँ नि रमाइलो गरेर ल्यायो।
चिताएको धन्यवाद छ।
मलाई आउनु मनै थिएन।
बुवालाई आउनु मन थिएन है, आउनुभयो, जस खुसी लाग्यो। आउनुभयो बुवा, आउनुभयो, खुसी लाग्यो होइन त आमा?
हो नि त।
बुवा खुसी भयो भने आमा नि खुसी होइन?
म त के गरेर नआएको बाउ पनि एक्लै आइहाल्यो भने बाउलाई ल्याउनु पनि हेर्नु पाउँथ्यो, रमाइलो हुन्थ्यो।
हो नि, कुरा गरिराख्नुहुन्थ्यो नि बिचरा बुवाको। मेरो बुवालाई नि लिएर आउनु भएको भए यहाँनिर रमाइलो हुन्थ्यो भन्नु।
आए पनि नरमाइलो हुन्थ्यो।
हो, आयो कति रमाइलो भयो।
सल्लाह गाडीको पहिला चाहिँ सल्लाह गाडी थियो, भक्तपुरको जाने बाटो अहिले त कहाँ छ र, सब मैदान तर सबै फाँडेर लैसक्यो।
फाँडिसक्यो नि। अब रोडै रोड घरै घर।
बिसुङको नारायण दर्शन गर्न गएको हामी यस्तो भिरमा है, माथि भिरमा नि चेपमा क्या तल मुनि फेरि हेर्नु न, त्यो नारायणको मन्दिर पनि तल हुने। आज मैले खिच्नै भ्याएन, तल मुनि हेर्नुहोस् न कस्तो नारायणजी त कहाँभित्र भन्नु, त्यसो माथि भिरमा यस्तो भिरमा थियो कि, अनि यस्तो डाँडा काँडा छन्, अनि त्यो भिरको चेपमा। त्यसपछि आमाहरूलाई गुफा पसौँ, हामी चाहिँ अब नारायणजीको मन्दिरमा दर्शन गऱ्यौँ। यो गुफा पसेर भित्रभित्रबाट बाहिर निस्क्यौँ, तलतिर निस्क्यौँ भनेर आमाहरू त निस्किनलाई। अनि त्यसपछि गुफाभित्र पस्यौँ। आमाहरू त सानो सानो हुनुहुन्थ्यो, मजाले के अरे गफ गर्दै गर्दै छिर्नुभयो होइन। अनि म चाहिँ पछाडि पछाडि आमाहरूलाई खिच्दै खिच्दै भिडियो गर्दै भिडियो गर्दै हिँड्यौँ आमाहरूको पछि पछि। अनि आमाहरू त पातलो पातलो हुनुहुन्थ्यो, मजाले मजाले निस्किनु भयो आमा होइन। अनि त्यसपछि अब मेरो पालो आयो, म त निस्किनु पऱ्यो। अनि म निस्किन खोजेको, अब मलाई त कम त गाह्रो भयो त, उहाँहरू पातलो हुनुहुन्थ्यो, म मोटो थिएँ, म त बल्ल तल्ल निस्केर आमा हाँस्दा।